यतिखेर हाम्रो बीचमा सूर्यप्रसाद ढुङ्गेल हुनुहुन्छ, कार्यकारी निर्देशक नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति। तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु ढुङ्गेलजी।
हजुर धन्यवाद, नमस्कार। कार्यकारी निर्देशक अब निवर्तमान भन्न पनि मिलेन, वर्तमान भन्न पनि अप्ठ्यारो।
होइन, ठिक छ, अब तपाईँ प्रोफेसर हुनुहुन्छ, तपाईँसँग ज्योतिषी हुनुहुन्छ, धेरै कुराहरू छ होइन, ज्ञान छ। तपाईँले चाहिँ यो टिकाको साहित्यको महत्त्व र आज नेपाली समाजमा चाहिँ आवश्यकताबारे चाहिँ हामी कुरा गरौँ न। टिकामा हामीले साहित्य कुर्नुपर्ने कारण के छ?
अब साहित्य भनेको शुभ समय हो हैन। एक वर्षसम्म देवीको पूजा यत्रो महान पर्व जो शक्ति आर्जनको लागि चाहिँ एक वर्ष कुरेर जो पूजा गरियो, अब त्यो मान्यजनको हातबाट आशीर्वचनका साथ प्रसाद लगाउनको लागि पनि अब राम्रो समय पारेर गर्न पाएदेखि वर्ष दिन राम्रो हुन्थ्यो कि भन्ने चाहना हो। अब विशेष साँच्चै भन्ने हो भने हामीले 9 दिनसम्म देवीको पूजा आराधना गर्छौँ र हाम्रो मान्यजनको हातबाट विभिन्न आशिक श्लोकका साथमा, आशीर्वचनका साथमा त्यो देवीको प्रसाद लगाउने भएको हुनाले आफ्नो अनुकूलमा गर्न पाइन्छ। सामान्यतया साहित्यको आवश्यकता पर्ने विषय होइन टिकोट लगाउनलाई। बरु देवी विसर्जन गर्नलाई, देवीको घटस्थापना शुभ गर्नलाई, देवीको विसर्जन गर्नलाई यिनीहरूलाई चाहिँ साहित्यको विशेष महत्त्व रहन्छ, त्यहाँनिर त्रुटि हुन सक्छ। तर त्यो प्रसाद लगाउनलाई साहित्य चाहिने भएदेखि त अब यो सत्यनारायणको पूजा लाउँदा पनि साहित्य चाहियो, अब अन्य पञ्चमीको पूजा गर्दा पनि साहित्य चाहियो भन्ने यस्तो कुराहरू आउँथ्यो। त्यसो भएको हुनाले साहित्य नभए पनि हुन्छ।
त्यसो भए ढुङ्गेलजी, तपाईँले एउटा कुरा गर्नुभयो, साहित्य कुर्नु पर्दैन। त्यसो भए आज छ नि अब पञ्चाङ्ग निर्णायक विकास समितिले किन चाहिँ उत्तम साहित्य भनेर 11:53 चाहिँ भन्यो त, कारण के?
अब यस्तो हाम्रो परम्परामा चाहिँ शुभ समय खोजेर लाउने बानी बसिसकेका छ। त्यसो भएको हुनाले मैले अघि नै भने कि त्यो एक वर्ष कुरेर चाहिँ यत्रो देवीको प्रसाद शुभारम्भ गर्नलाई त्यो लगाउनको लागि चाहिँ शुभ समय पारेर गरौँ भनेर यो अभिजित मुहुर्त पारेर, सर्वदोष निवारक मुहुर्त पारेर चाहिँ त्यो गर्दाखेरि राम्रो होला भन्ने हो। तर माइत जानुपर्छ, मावला जानुपर्छ, कतै हिँड्नुपर्छ, भ्याइँदैन भनेदेखि त्योभन्दा अगाडि पनि विसर्जन गरेर टिका लगाउन पाइन्छ। अब मेरो साइत गयो, अब लगाउन पाइएन भन्ने पनि छैन। त्यो दिनभरि लगाउन सकिन्छ, रातभरि लगाउन सकिन्छ। हाम्रो संस्कृति, हाम्रो परम्परा त भ्याइएन भनेदेखि पूर्णिमाको दिनसम्म पनि लगाउने छ,
त्यसो भए टिकाको दिन आज उत्तम साहित्य कुरेर बस्नु पर्दैन।
पर्दैन। तर विशेष राम्रै समयमा म सुरु गर्छु भन्नेको लागि चाहिँ 11:53को समय हो।
अब मलाई के बताउनुहोस् भन्दाखेरि 9:23 देवी विसर्जन हो।
हजुर,
अब देवी विसर्जन कसरी गर्ने?
यस्तो हुन्छ। यो देवीको चाहिँ के भनेको छ शास्त्रले भने, प्रातर आवाहे देवीं प्रातर्हिव प्रवेशयित प्रात प्रातश्च सम्पूज्य प्रातरेव विसर्जयित भन्छ शास्त्रले। त्यसो भएको हुनाले प्रातकालमा आह्वान गर्ने, प्रातकालमा नै बिहान प्रातकालमा नै यस पूजाहरू दैनिक गर्ने र अन्तिममा विसर्जन गर्न पनि प्रातकालमा गर्ने। र यो आज पाठ साठ केही पनि पर्दैन। एउटा देवीको विसर्जन गर्नको लागि अपराजिताको पूजा हुन्छ। अब सधैँको नित्य त्यो कलश गणेशको पूजा सुजा गर्यो, अनि त्यसपछि अपराजिताको पूजाहरू गर्यो। त्यो गरिसकिसकेपछि अनि चाहिँ यो विसर्जन मैले यहाँ चाहिँ देवीलाई चाहिँ तपाईँलाई चाहिँ इष्टदेवसँगै यहाँ निमन्त्रणा गरेर 9 दिनसम्म पूजा आराधना यहाँ गरेँ। अब तपाईँ आफ्नो ठाउँमा जानुहोस् आशीर्वाद दिनुहोस् भनेर चाहिँ गच्छ गच्छ गर्ने हो, जानुहोस् आफ्नो आफ्नो ठाउँमा भनेर बिदा गर्ने हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि सूर्यप्रसाद ढुङ्गेलजी, आज टिका लगाउने कता फर्किने, लाउने कता फर्कने?
अब यसको चाहिँ के हुन्छ भनेदेखि सामान्यतया हरेक कर्महरूमा दक्षिण फर्किएर गर्न मिल्दैन। अब यहाँनिर दसैँको दिन हाम्रो जो चन्द्रमा विजया दशमीको दिनको चन्द्रमा चाहिँ मकर राशिको हुन्छ। मकर राशिको चन्द्रमा दक्षिण दिशाको हुन्छ। त्यसो भएको हुनाले दक्षिणपट्टि फर्किँदा सन्मुख पर्थ्यो, अब दक्षिण फर्किन मिलेन। त्यसो भएको हुनाले चन्द्रमा कि सन्मुख कि दाहिना पार्नु पर्ने। अब पूर्व फर्किँदाखेरि चाहिँ के हुने भयो भने दक्षिणको चन्द्रमा भएको हुनाले दाहिना पर्ने भयो र सुख र समृद्धि दाहिना चन्द्रमा पारेर चाहिँ कुनै पनि कर्म गर्दाखेरि सुख र समृद्धि हुने हुनाले दसैँको टिको लगाउँदाखेरि आज मात्रै होइन, सधैँ नै पूर्व मोहडा गरेर गर्नु उचित हुन्छ। सधैँ नै चन्द्रमा मकरकै हुन्छ, दसैँमा त्यो पूर्वै फर्किनुपर्छ।
टिका लगाउने पूर्वै फर्किनु पर्यो होइन,
लगाई माग्ने चाहिँ लगाई माग्ने पूर्व फर्किने, लगाइदिने पनि पूर्वै पूर्वै फर्किएर चाहिँ पहिलोचोटि सुरु गर्ने हो।
लगाइ माग्ने चाहिँ।
पछि त अनुकूलमा कता कता बस्दा मिल्छ त्यही गर्छले, तर लगाइदिने व्यक्ति चाहिँ पूर्वै फर्किनुपर्छ।
जस्तो दसैँमा टिकाको महत्त्व, जमरा आशीर्वादको परम्पराले के सन्देश दिन्छ?
अब यो त दसैँ त यो नेपालीहरूको दैनिक जसो साना ठुला चाडपर्व परिरहेका हुन्छन्। अब जसमध्येमा पनि दसैँ र तिहार विशेष महत्त्वका हो। यो शक्ति आराधना गर्न, शक्तिको चाहिँ सञ्चय गर्नको लागि चाहिँ यो पर्व चाहिँ शास्त्रले व्याख्या गरेको छ। शक्ति आर्जन गर्ने, बिना शक्ति यो संसारमा न व्यक्तिको अस्तित्व रहन्छ न यो कुनै पनि वस्तुको अस्तित्व हुन्छ। कसैको महत्त्व त त्यसमा देखिन्छ कि त्यो व्यक्तिमा, त्यो वस्तुमा कति शक्ति छ, कस्तो शक्ति छ भनेर देखिन्छ। त्यसो भएको हुनाले अस्तित्वै शक्तिमा जोडेको हुनाले त्यो शक्तिको आराधना गर्ने र विशेष गरेर चाहिँ त्यो दैवी शक्तिको आराधना गरेर दैविक शक्ति प्राप्त गरेर आसुरी शक्ति जुन छ आसुरी शक्ति माथि पराजय गर्ने हो। त्यसो भएको हुनाले हिजो त खुब लडाइँ चल्थ्यो, त्यो बेलामा राज्य राज्य बिचको लडाइँ हुन्थ्यो। अब देवता दानवको त त्यो लडाइँ त भइराख्ने नै भइहाल्यो। त्यो लडाइँलाई जित्नलाई पनि शक्तिको समाराधना उनीहरू गर्थे। र त्यस्तै यो अहिलेको यो दसैँको पर्व पनि अब पहिले पितृलाई बिजाइदी गरिसकेपछि देव पितृहरूको आशीर्वाद र वरदानले मात्रै कसैले केही गर्न सक्छ। त्यसो भएको हुनाले पहिले पितृहरूको चाहिँ तर्पण पिण्डहरू दिएर पितृहरूको आशीर्वाद लिएर अब देवताको वरदान र शक्ति आर्जन गर्नको लागि 9 दिनसम्म आरम्भ गरेर अनि विसर्जन गरिसकेपछि शुभ समयमा प्रसाद ग्रहण गरेर शुभ मुहुर्तमा, जसलाई विजय मुहुर्त भनिन्छ, शुभ मुहुर्तमा शस्त्र अस्त्रको पूजा दुर्गा थाप्ने हामी गर्छौँ। त्यो शस्त्र अस्त्रको पूजा चाहिँ त्यो किन त भन्दा लडाइँमा प्रयोग हुने हतियार हो त्यो बेलाको। त्यसो भएको हुनाले भाला, त्रिशूल, के के भन्ने हुन्छ त्यो बेलाको दुन्दुभी होइन, विभिन्न प्रकारको चाहिँ यो शस्त्र अस्त्रको पूजा गरेर अपराजिता देवीको, पराजित नहुने देवीको पूजा गरेर अनिखेरि चाहिँ प्रसाद लगाएर विजय मुहुर्तमा चाहिँ लडाइँमा हिँड्ने। अब पछिसम्म पनि शत्रुको राज्यमा टिकाको दिन टेक्नै पर्ने राजाले, त्यस्तो थियो। अब अहिले त त्यस्तो अवस्था छैन, तर अब अहिलेको अर्थमा हामीले हेर्दाखेरि यो हाम्रै शरीरभित्र पनि जो आसुरी शक्ति बसिरहेको हुन्छ, अब त्यो पूजा आराधना यसले चाहिँ आसुरी शक्तिलाई हटाएर दैवी शक्ति को चाहिँ निर्माण गर्ने काम मुख्य दसैँ पर्वले सिकाएको हुन्छ। ऋषि सर, अरू चाहिँ अब दसैँको भन्ने हो भने त सामाजिक महत्त्व, यसका धार्मिक पक्ष त रहिरहे। अब यो हरेक सांस्कृतिक हिसाबले सबै हिसाब किताबले चाहिँ यो पर्वको ठुलो महत्त्व रहिरहेको छ।
Thank you so much Suryaprasad Dhungelji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
हस्, शुभकामना ऋषि सर लगायत रेडियो सुनेर बस्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।